नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि दलहरूले उम्मेद्वारको टुङ्गो अन्तिम चरणमा पुर्याएका छन्। सत्तारूढ प्रमुख दल कंग्रेसले वीरगञ्ज महानगरपालिकाका लागि मेयरमा अजय द्विवेदी र उपमेयरमा शान्ति कार्कीको नाम टुङ्गो लगाएको छ। यस्तै जनकपुर उपमहानगरपालिकाको मेयरमा मनोज शाहको नाम टुङ्गो लागेको छ। केही स्थानीय तहमा भने कंग्रेसले सत्ता साझेदार दल माओवादी केन्द्रसँग तालमेल गर्ने तयारी गरेको अनुशासन समितिका संयोजक समेत रहेका कंग्रेस नेता रमेश रिजालले जानकारी दिनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अधिकांश स्थानीय तहका लागि उम्मेद्वार टुङ्गो लागिसकेको जनाएको छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागेको छ भने उपमेयरमा सोफिया आचार्यको नाम टुङ्गो लागेको छ। कलैया उपमहानगरपालिकामा विनोद शाह मेयर र उपमेयरमा प्रतिमा यादव उम्मेद्वार बन्ने निश्चित भएको छ। यस्तै जितपुर सिमरा उपमहानगरपालिकाको मेयरमा कृष्ण पौडेल र उपमेयरमा सरस्वती चौधरीको नाम टुङ्गो लागेको छ। अन्य निकायमा स्थानीय तवरबाटै नाम टुङ्गो लाग्ने प्रचार विभाग प्रमुख समेत रहेका पार्टी सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी राजपाले भने वीरगञ्ज महानगरपालिकाको उम्मेद्वार अझै चयन गर्न सकेको छैन। उम्मेद्वारको आकांक्षी धेरै भएपछि चयन गर्न नसकेको हो। यद्यपि आज दिनभरमा टुङ्गो लाग्ने नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। वर्षा र सहकालका देवता मानिने देवराजेन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन राजधानी स्थित हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने प्रचलन रहिआएको छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेको नाला स्थित जंगलमा छोडिएको बोकाले छोएको रूख भाद्र शुक्ल द्वितीयाका दिन काटेपछि साइत हेरी सो लिङ्गोलाई उपत्यका भित्राइएको थियो। इन्द्र जात्रा पर्वको मुख्य दिन आज राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा मानिने श्री कुमारी, श्री गणेश र श्री भैरवको रथ यात्रा दर्शन गर्ने परम्परा छ। मुख्य पर्वहरू नजिकिँदै गर्दा पूर्वका नाकाहरूबाट कपडा लगायत वस्तुको तस्करी बढ्न थालेको छ। भन्सार छलेर रेडिमेड कपडा, खाद्यान्न, विद्युतीय सामग्री, चिनी लगायत सामान भित्रने क्रम बढेको हो। यही क्रममा विराटनगर 15 स्थित रामजानकी मन्दिर नजिकबाट को 1 ख 4010 नम्बरको ट्रक र अर्को भारतीय नम्बरको ट्रकमा ल्याइँदै गरेको करिब 60 लाख मूल्य बराबरको सामान गैराती प्रहरीले बरामद गरेको छ। ती ट्रकमा कस्मेटिक सामान, सिलाइका सामान, जुत्ता लगायत सामग्री छन्। यसैगरी मोरङको सुनवर्सी नगरपालिका 2 मा जाँच गर्ने क्रममा मे 1 त 4305 नम्बरको पिकअपमा ल्याउँदै गरेको 17 लाख रुपैयाँ भन्दा बढीको रेडिमेड कपडा गैराती प्रहरीले बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आर्थिक स्रोतको अभावमा निर्माण भएको 4 वर्ष बित्दा पनि इलाममा ब्लड बैंक सञ्चालनमा आउन सकेको छैन। विभिन्न क्षेत्रबाट रकम संकलन गरेर इलामको नारायण स्थानमा नेपाल रेडक्रस सोसाइटीको अगुवाईमा 28 लाख रुपैयाँको लागतमा भवन बने पनि सञ्चालन हुन नसक्दा अत्यावश्यक रगतको अभाव हुने गरेको छ। ब्लड बैंक सञ्चालनका लागि जर्मन दूतावासले 6 महिना अघि नै 14 लाख रुपैयाँ बराबरको युरोपियन मापदण्डका आवश्यक उपकरण उपलब्ध गराए पनि कर्मचारीका लागि मासिक 80,000 रुपैयाँसम्म खर्च हुने भएकाले सो स्रोत जुटाउन नसक्दा ब्लड बैंक सञ्चालनमा समस्या भएको हो। एसिया कप छनौट फुटबलको आफ्नो तेस्रो खेलमा नेपाली राष्ट्रिय टोलीले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। फिफा वरीयतामा नेपाल भन्दा 18 स्थान माथि रहेको ताजिकिस्तान र नेपाल बीचको प्रतिस्पर्धा सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रो टर्फ मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। फिलिपिन्स, यमन, नेपाल र ताजिकिस्तान रहेको समूह एफमा नेपाल 1 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ भने अङ्कविहीन ताजिकिस्तान तालिकाको पुछारमा छ। युएईमा सन् 2019मा आयोजना हुने प्रतियोगितामा छनौटको सम्भावना कायम राख्न नेपालले घरेलु मैदानमा हुने यो खेल महत्वपूर्ण छ। नेपाली टोलीका प्रशिक्षक ग्योतोको कोजीले घरेलु टोली अङ्क जोड्ने लक्ष्यका साथ मैदान उत्रने बताए। यसअघि फिलिपिन्ससँग पराजित भएको नेपाली टोलीले यमनसँग भने बराबरी खेलेको थियो। हवस् त, यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।